नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज दिउँसो 3 बजे बैठक बस्ने तय भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने प्रधानमन्त्रीका स्वकीय अधिकृत उदय पोखरेलले जानकारी दिए। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको जारी अवरोध, समसामयिक गतिविधि लगायतका विषयमा उनीहरूबीच छलफल हुने जनाइएको छ। पूर्व उद्योग मन्त्री एवं नेपाली कंग्रेसका नेता दिवंगत ढुण्डीराज शास्त्रीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टीको केन्द्रीय कार्यालयमा राखिएको छ। बुधबार बिहान उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको हो। 90 वर्षीय शास्त्रीको उपचारका क्रममा गत सोमबार निधन भएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू पुगेका थिए। पार्टी कार्यालयमा सभापति देउवा सहितका नेताहरूले उनको पार्थिव शरीरमाथि पार्टीको झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयन जानु जरुरी भइसकेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको बताए। उनले विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्ने बताए। नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्न जरुरी रहेको भन्दै युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउन आवश्यक रहेको बताए। राष्ट्रिय योजना आयोगका सदस्य प्राचार्य डाक्टर आरपी विश्वालले राष्ट्रिय नीतिलाई निर्मम ढंगले समीक्षा गर्ने बेला भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नीतिको सर्जरी गर्दा कुनै अङ्ग काट्न आवश्यक भए पनि काटेर अघि बढ्नुपर्ने सुझाव दिए। उनले नेपालमा माइग्रेसन, आप्रवासन समस्या र वैवाहिक सम्बन्धमा दरार आउने समस्या विकराल बनिरहेको बताउँदै आप्रवासन समस्याका कारण आइरहेको वैवाहिक सम्बन्धको समस्याबारे गम्भीर भएर सरकारले सोच्नुपर्ने उल्लेख गरे। उनले सबै नीतिहरूमा उल्लेख्य सुधार ल्याउने गरी काम गर्नुपर्नेमा जोड दिँदै अबको पुस्ता धेरै अध्ययन गरेको र सेवयुक्त हुने भएकोले उनीहरूमा सरकारको अबको लगानी हुनुपर्ने बताए। जनसाङ्ख्यिक अवस्थालाई बुझेर योजना नबनाउने हो भने लगानीको कुनै अर्थ नरहेको जिक्र गरे। हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। नेपालको मौसम प्रणालीमा भारतको पश्चिम बंगाल आसपास बनेको न्यूनचापीय क्षेत्रको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बुधबार देशभर साधारणता बदलीदेखि पूर्णता बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना पनि रहेको विभागको भनाइ छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूका हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। देशभर साधारणता बदलिरही पूर्णता बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू भारीदेखि थोरै भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको हिमपातको सम्भावना रहेको बताइएको छ।
चाँदीको भावमा एकपछि अर्को रेकर्ड बन्न थालेको छ। गत सोमबारको उच्च मूल्य रेकर्ड बुधबार नै तोडिएको छ। यस दिन चाँदी प्रति तोला 2225 रुपैयाँ पुगेको छ। यसअघि मंगलबार 2160 तथा सोमबार 2165 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै सुनको भाव तोलामा 900 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 1,95,900 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,95,000 रुपैयाँमा कारोबार भएको थियो। सुनको भाव भने यसअघि वैशाख 9 गते 1,97,900 रुपैयाँ पुगेको रेकर्ड छ। स्कटल्यान्डमा जारी त्रिदेशीय T20 I श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले स्कटल्यान्डमाथि 2 विकेटको सङ्घर्षपूर्ण जित निकालेको छ। जितका लागि पाएको 98 रनको लक्ष्य नेपालले 19.5 बलमा 8 विकेटको क्षतिमा पूरा गरेको छ। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 14, बासिर अहमदले 13 र किरण ठगुनाले 10 रन बनाएका थिए। अन्यबाट दोहोरो अङ्कमा रन बन्न सकेनन्। लोकेश बमले 9, रोहित पौडेलले 7 तथा अनिल शाह, रूपेश सिंह र करण केसीले समान 3 बनाए। नेपाल 38-3 को अवस्थामा हुँदा कुशल र दिपेन्द्रले 22 रनको साझेदारी गरे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाएको थियो। माइकल लिस्कले सर्वाधिक 44 रन बनाएका थिए। म्याथ्यू क्रसले 15 तथा ब्रान्डन म्याकुलेनले 10 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 11 रन मात्र दिएर 4 विकेट लिएका थिए। करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा ललित राजवंशीले 1 विकेट लिएका थिए। नेपाल यसअघि पहिलो खेलमा नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा गएर पराजित भएको थियो। नेपालले अब नेदरल्यान्डसँग बिहिबार खेल्नेछ। हस्त अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म शिव अधिकारी यदुवंशी बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।